भिटिन्हाको ओभरहेड पास अनि क्रिस्टियानो रोनाल्डोको बाइसाइकल किक र सुन्दर फिनिस। नेसनल लिग अन्तर्गत पोल्यान्ड विरुद्ध 16 नोभेम्बरमा रोनाल्डोले गरेको त्यो गोलले उनका फ्यानलाई मात्र होइन, विश्व फुटबल प्रेमीकै मन जित्यो। त्यो खेलमा पहिलो हाफसम्म पाहुना टोली पोल्यान्डसँग सङ्घर्ष गर्नु परेको पोर्चुगलले दोस्रो हाफमा लगातार गोल निकाल्न सकेको थियो र 5-1 को फराकिलो जित निकाल्दा रोनाल्डोको नाममा मात्रै 2 गोल रह्यो। गोल मात्रै होइन, रोनाल्डोकै पासमा पेड्रो नेटोले गोल गरेपछि उनको नाममा असिस्ट पनि थपियो र 135औं अन्तर्राष्ट्रिय गोल मार्फत रोनाल्डोको शीर्ष स्थानमा गोल अग्रता झन बढ्यो। अन्तर्राष्ट्रिय गोलमा मेस्सीभन्दा उनी 23 गोलले अघि छन्। त्यो बाइसाइकल गोलले रोनाल्डोको हकमा उमेर केवल अङ्क मात्रै भएको जवाफ दिएको फुटबलका जानकारहरू टिप्पणी गर्छन्। रोनाल्डोको बाइसाइकल किक यो मानेमा पनि अर्थ रह्यो कि उनी 2 महिनापछि फेब्रुअरी 5मा 40 वर्ष पुग्दैछन्। 40 वर्षको उमेरमा पनि रोनाल्डोको प्रदर्शनमा दुखी हुने ठाउँ भेट्न मुस्किल पर्छ। यो जितसँग आफ्नो समूहको शीर्ष स्थानमा रहँदै पोर्चुगल नेसनल लिगको क्वार्टर फाइनलमा पुगिसकेको थियो। तर त्यसपछि पनि अन्तिम खेल क्रोएसियासँग खेल्न बाँकी नै थियो। पोर्चुगिज प्रशिक्षक रोबर्टो मार्टिनेजले रोनाल्डोलाई टिममै समेटेनन्। औपचारिकता मात्रै रहेको खेलमा रोनाल्डोलाई आराम दिने प्रशिक्षकको यो रणनीतिले अर्को जवाफ दियो, उनी टिमका लागि महत्त्वपूर्ण सदस्य हुन्। यसको एक महिना अघि 24 अक्टोबरमा नेसनल लिगमै भएको खेलमा पोल्यान्ड विरुद्ध रोनाल्डोले गोल गरेका थिए। अन्तर्राष्ट्रिय खेल हुन् वा साउदी प्रो लिग, रोनाल्डो अहिले पनि उत्तिकै लयमा छन्। ढल्कदो उमेर र खस्कदो प्रदर्शन भन्दै म्यान्चेस्टर युनाइटेडका तत्कालीन प्रशिक्षक एरिक टेन हागले रोनाल्डोलाई सब्स्टिच्युट गर्नेदेखि पहिलो रोजाइमै राख्न छाडेपछि उनी 2023मा साउदी क्लब अल नासर पुगेका थिए। रोनाल्डो साउदी पुगेसँगै अन्य खेलाडीको रोजाइमा पर्न थाल्यो साउदी प्रो लिग। ढल्कदो उमेर र खस्कदो प्रदर्शन भन्दै साउदी पुगेका उनै रोनाल्डोबाट अन्य खेलाडीले सिक्ने धेरै विषयहरू छन्। 40 वर्ष पुग्न लागेका रोनाल्डो आखिर यो उमेरमा पनि कसरी फिट छन्? रेडिमेड जवाफ छ, रोनाल्डो आफ्नो शारीरिक व्यायाम र शिल्पप्रति एकदमै कठोर छन्। आफ्नो शारीरिक फिटबारे रोनाल्डोले अल नासर पुगेपछि भनेका थिए, म घाइते हुनबाट बच्न वार्मअप गर्छु। प्रशिक्षणका क्रममा म पिचको केही ल्याप्स, स्ट्रेचिङ र कार्डियो वार्मअप अभ्यास गर्छु। यसले मलाई सधैँ फिट रहन धेरै मद्दत गरेको छ। साँच्चै रोनाल्डोले भने जस्तै उनी फिट रहेको उनको प्रदर्शनले जनाइरहेको छ। रोनाल्डो जिममा पनि उत्तिकै ख्याल गर्छन्। उनी दैनिक 4 घण्टा व्यायाम गर्छन्। सम्भवतः कुनै फुटबलरले दैनिक 4 घण्टा व्यायाम गर्नेमा उनी पहिलो नम्बरमा पर्छन्। उनी विशेष गरी मुटुको कसरतसँग जोड दिन्छन् र तौललाई पनि विशेष ख्याल गरेका हुन्छन्। शरीरका सबै भागहरूलाई लक्षित व्यायामले शक्ति, सहनशक्ति र मानसिक अवस्था समेत दुरुस्त राख्ने उनको विश्वास छ। त्यसको परिणाम अहिले रोनाल्डो मैदानमा चम्किरहेका छन्। उनी किशोर शैलीकै आक्रामक फुटबल कौशल र सेलिब्रेसन रोनाल्डोको हरेक गोलमा देख्न सकिन्छ। मैदानमा निकै व्यस्त रहने र गोलका लागि दौडने स्ट्राइकरहरू अक्सर उमेर ढल्किन थालेपछि टिमको रोजाइमा पर्दैनन्, जसलाई गोलका लागि खेलाइन्छ। 90 मिनेटमा मुस्किलले निस्कने एक दुई अवसरलाई पनि गोलमा परिणत गर्न जब स्ट्राइकरहरू असक्षम हुन्छन् अनि टिमले बेलैमा विकल्प सोध्छ। तर रोनाल्डो यो मानेमा अपवाद छन्। रोनाल्डोको तीव्र गति र बलमाथिको पकड उनको नियमित कसरतकै परिणाम हो। वार्मअप, कसरत, व्यायाम तथा जिममा विशेष ख्याल गर्ने रोनाल्डो अझै फिट हुनमा खानपिनको पनि उत्तिकै महत्व छ। उनी खानपिनमा पनि विशेष जोड दिन्छन्। उच्च प्रोटिन र कम बोसोयुक्त खानाहरूमा उनले जोड दिने गरेका छन्। क्रिस्टियानो रोनाल्डोलाई आहार सन्तुलन र अनुशासनमा एक मास्टर क्लास समेत भन्ने गरिन्छ। अन्डा, स्टेक, रोटी रोनाल्डोको रोजाइका खाना हुन्। उनी चकलेट र केकमा पनि सोखिन हुन्। उनी भन्छन्, कसरतसँग म आराममा पनि विशेष ध्यान दिन्छु। उच्च प्रोटिन, कार्बोहाइड्रेट, फलफुल र तरकारीहरूमा विशेष जोड दिन्छु। रोनाल्डोसँग रियल मड्रिडमा रहँदादेखिकै आहारविद छन्।
उनकै सल्लाह अनुसार रोनाल्डो दिनमा प्रत्येक 3 देखि 4 घण्टाको फरकमा 6 पटकसम्म थोरै थोरै खाना खान्छन्। रेस्टुरेन्ट जाँदा पनि उनी सलाद छुटाउँदैनन्। फ्रोजन खानेकुराबाट उनी टाढै रहन्छन्। खानाका साथै रोनाल्डोको आहारविद पानीमा पनि विशेष ध्यान दिन्छन्। पानीमा जोड दिने रोनाल्डो चिनीयुक्त पेय पदार्थबाट पनि टाढै रहन्छन्। रोनाल्डोले 45,000 युरो लगानी गरेर घरमै क्रियोथेरापी च्याम्बर राखेका छन्। यसअघि रियलका पूर्व खेलाडी राउलले पनि यस्तै क्रियोथेरापी प्रयोग गरेका थिए। यसमा उनको शरीरलाई फिट राख्न मद्दत गरेको छ। खानपिनदेखि व्यायामसम्म विशेष ध्यान दिने रोनाल्डोको सुत्ने शैली पनि अनौठो छ। उनी एक पटकमा 90 मिनेटको दरले 24 घण्टामा 5 पटक सुत्छन्। राति 10 बजे पौडी खेलिसकेपछि उनी मध्यरातसम्म सुत्छन्। त्यसपछि बिहान 3 बजेसम्म आराम गर्छन्। बिहान 5:30 बजे उनी फेरि सुत्छन्। त्यसपछि उनी आफ्नो दैनिकीमा निस्कन्छन्। ढाडको समस्याबाट बच्न उनी फेटल पोजिसनमा पनि सुत्छन्। रोनाल्डोको अर्को एउटा विशेषता छ। अक्सर उनी खुट्टाको नङमा कालो कलर गर्छन्। जब पहिलो पटक रोनाल्डोको खुट्टाको नङमा कालो कलर देखियो, धेरैले यसलाई फेसनको रूपमा बुझेका थिए, तर वास्तवमा यो कालो पोलिस पनि रोनाल्डोको फिटनेससँग जोडिएको छ। कालो पोलिस नङको सुरक्षासँग जोडिएको छ। कालो पोलिसले नङलाई फुट्नबाट मात्र रोक्दैन, फुटिहालेमा क्षतिको जोखिम समेत कम गर्ने उनको भनाइ छ। यही कडा मेहनत र कसरतका कारण रोनाल्डो 40 वर्ष पुरा भए पनि उनीसँग 14 वर्ष जुनियर खेलाडीको शरीर भएको बताइन्छ। अर्थात् उमेरले उनी 40 वर्षको भए पनि 26 वर्षका खेलाडीको जस्तो शरीर छ। मैदानको प्रदर्शनले यो विषयलाई पुष्टि पनि गरेको छ। 52 वर्षकै उमेरमा रक्सीकै कारण रोनाल्डोको बुबाको मृत्यु भएको थियो। बुबाको मृत्युले रोनाल्डोलाई लामो समयसम्म छोयो। त्यसपछि मदिरा नखाने घोषणा गरेका रोनाल्डो रक्सीबाट पनि टाढै छन्। कतिसम्म भने सन् 2021मा युरोकपको खेलपछिको प्रेस कन्फरेन्समा सफ्ट ड्रिङ्क कोकाकोला समेत हटाउँदै उनले पानी पिउन आग्रह गरेका थिए। वार्मअप, व्यायाम, जिम, खानपिन, निन्द्रा लगायत उच्चतम सम्मिश्रण नै उनको अहिलेको प्रदर्शन रहेको मानिन्छ।